हेलो एभ्रिवान, आजको भिडियोमा हामी वाटर सप्लाई इन्जिनियरिङको युनिट 4 क्वालिटी अफ वाटरबाट चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। क्वालिटी अफ वाटरबाट चाहिँ हाम्रो सोध्ने भनेको जेनरली अल्कालिनिटी र हार्डनेसको न्युमेरिकल सोधिरहेको हुन्छ है त। एकदम इजी हुन्छ होइन। अब तपाईँले होइन अहिले पढेपछि एकदम इजी लाग्छ है त। अल्कालिनिटी र हार्डनेसको न्युमेरिकल अब मैले एकदम कन्सेप्ट दिएर भन्छु होइन, तपाईँले अलिकति ध्यान दिनुभयो भने एकदम सजिलो हुन्छ। जस्तै अल्कालिनिटी र हार्डनेस सोधेको हुन्छ भनेपछि अल्कालिनिटीको लागि तपाईँले यो तिनवटा कम्पोनेन्ट है यति चाहिँ बुझ्नु पऱ्यो। क्वेसनमा कहिलेकाहीँ योभन्दा अरू दिएको छ भने त्यसले चाहिँ तपाईँलाई अल्कालिनिटी दिँदैन भनेपछि यति मात्र बुझ्ने क्या हाम्रो यति HCO3 minus CO3 minus minus OH minus यतिले अल्कालिनिटी दिन्छ। अनि हार्डनेस दिने कम्पोनेन्ट भनेको चाहिँ हाम्रो Ca plus plus, Mg plus plus, Sr plus plus है त। यति बुझ्यो भने पुग्यो क्या है। अब यसको लागि इक्विभ्यालेन्ट वेट चाहिन्छ, एकछिनपछि फर्मुला हामी हेर्छौँ होइन। यसको इक्विभ्यालेन्ट वेट भनेको तपाईँको 50 हुन्छ है, के अरे यसको 50 होइन, CaCO3को होइन, यसमा एउटा छुटेको छ हाम्रो CaCO3, यसमा छुटेको होइन कि सबैलाई हामीले CaCO3को टर्ममा निकाल्नुपर्ने हुन्छ। CaCO3को 50 हुन्छ है। अनि तपाईँको HCO3 भनेपछि हेर्नु त यसको कति भयो त 12 48 1 भनेपछि 61, यसको 61 हुन्छ। अनि यसको चाहिँ भनेपछि 60 डिभाइड 2, यसको चाहिँ 30 हुन्छ होइन। यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्छ। अनि यसको चाहिँ कति हुन्छ H1 16 भनेपछि 17, यसको 17 भयो। Ca plus प्लसको 20 हुन्छ, Mg plus प्लसको 12.2 हुन्छ र स्टनियम Sr plus प्लसको चाहिँ 43.8 हुन्छ है त। यति चाहिँ तपाईँले याद गर्नुभयो भने अब चाहिँ एकदम इजी हुन्छ। अब हार्डनेस निकाल भन्छ, एउटा अल्कालिनिटी निकाल भन्छ, अथवा सोध्ने भनेको टोटल अल्कालिनिटी टोटल हार्डनेस निकाल भन्छ। तैपनि टोटल हार्डनेस भन्यो भने त hardness due to Ca plus plus, Mg hardness due to Mg plus plus र hardness due to Sr plus plus हो नि त। अनि टोटल अल्कालिनिटी निकाल भन्यो भने alkalinity due to HCO3 minus minus, alkalinity due to this, alkalinity due to this हो। अनि निकाल्ने कसरी हेर्नु त, हार्डनेस ड्यु टु अब कुनै एउटाको देखाउँछौँ त्यसपछि अरूको तपाईँले बुझ्नुहुन्छ। जस्तै मैले हार्डनेस ड्यु टु Ca plus प्लसको हेऱ्यो भने hardness due to Ca plus plus is equal to जहिले पनि HCaCO3को टर्ममै निकाल्ने है, जहिले पनि hardness due to Ca plus plus HCaCO3 भनेको फर्मुला के हुन्छ, concentration of Ca plus plus भनेको क्वेसनले दिएको हुन्छ क्या, concentration of Ca plus plus into equivalent weight of CaCO3 divide by equivalent weight of Ca plus plus. हेर्नु त कति इजी छ, यति हो है। अनि अब अरूको लागि पनि त्यही हो, Ca plus प्लसको ठाउँमै Mg plus plus हुने हो, योभन्दा अरू दियो भने त्यसले दिँदैन भनेपछि गर्नु पर्दैन। अब सेम अल्कालिनिटीको लागि हेरौँ त, जस्तै अब अल्कालिनिटी हेर्नु पऱ्यो भने alkalinity due to HCO3 minus हेरौँ है त, अथवा CO3 minus भने कुनै एउटा हेरौँ। Alkalinity due to CO3 minus minus हेर्नु पऱ्यो भने मैले यता लेखिदिएँ ल, अल्कालिनिटी ड्यु टु कुनै एउटा हेरौँ, HCO3 minus minus HCaCO3, जहिले पनि CaCO3को टर्ममा निकाल्ने, is equal to यसको फर्मुला हुन्छ कन्सन्ट्रेसन अफ जुन दिएको छ HCO3 होइन, HCO3 minus HCO3 minus into equivalent weight of जहिले पनि माथि CaCO3, हामीले हार्डनेस निकाल्दाखेरि पनि अल्कालिनिटी निकाल्दाखेरि पनि divide by equivalent weight of जुन छ त्यही हो HCO3 minus है त। यति बुझेपछि पुग्छ। अब हामी न्युमेरिकल गर्दाखेरि पनि क्लियर भइहाल्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँले एउटा रिलेसन बुझ्नुपर्ने हुन्छ, रिलेसन बिट्विन हार्डनेस इन अल्कालिनिटीको है। हामी टोटल हार्डनेस निकाल्छौँ, टोटल अल्कालिनिटी पनि निकाल्छौँ। अब दुइटालाई कम्पेयर गरौँ त, total hardness is greater than total alkalinity भयो भने चाहिँ कार्बोनेट हार्डनेस भनेको चाहिँ तपाईँको टोटल अल्कालिनिटीसँग बराबर हुन्छ है। यति बेला नन कार्बोनेट हार्डनेस जिरो हुँदैन भनेको टोटल हार्डनेस भनेको आखिरमा carbonate hardness plus non carbonate hardness हो। अनि तपाईँको टोटल हार्डनेस छ, कार्बोनेट हार्डनेस भनेको के हो, टोटल अल्कालिनिटीसँग बराबर हुँदो रहेछ। भनेपछि नन कार्बोनेट हार्डनेस निकाल्नुको लागि टोटल हार्डनेसबाट कार्बोनेट हार्डनेस घटाइदिने भनेपछि नन कार्बोनेट हार्डनेस आइहाल्छ यसरी। अब यदि अर्को केस टोटल हार्डनेस यदि टोटल अल्कालिनिटीभन्दा बराबर अथवा कम छ भने त्यति बेला चाहिँ कार्बोनेट हार्डनेस चाहिँ टोटल हार्डनेससँग बराबर हुन्छ है। यो जुन टोटल हार्डनेस छ यो हार्डनेस चाहिँ कार्बोनेट हार्डनेस नै हुन्छ यदि अल्कालिनिटीभन्दा कम छ भने चाहिँ यो त्यति बेला नन कार्बोनेट हार्डनेस चाहिँ जिरो हुन्छ, किनभने टोटल हार्डनेस नै हाम्रो कार्बोनेट हार्डनेसमा गइसकेपछि नन कार्बोनेट हार्डनेस बच्दैन है, जिरो हुन्छ है त। ल अब हाम्रो यो नेक्स्ट हामी पार्ट टूमा छौँ है। आज पार्ट वानमा हामीले एउटा न्युमेरिकल गरिसकेको छौँ, आज हामी पार्ट टूमा छौँ है। अब यदि तपाईँलाई अब हाम्रो वाटर सप्लाईमा चाहिँ वाटर सप्लाई इन्जिनियरिङको ओल्ड क्वेसन सोल्युसन होइन अथवा यो न्यू सिलेबस अनुसार पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार पुरै नोट कभर हुने गरी तपाईँलाई पिडिएफ फर्ममा चाहिएको छ भने तपाईँले मलाई वाट्सएप गर्नु होला है त। यसको चाहिँ मलाई कम्प्लिट नोट छ होइन, न्यू सिलेबस अनुसार पुरै कम्प्लिट नोट छ। त्यसमा चाहिँ तपाईँले सबै ओल्ड क्वेसन सोल्युसन भन्नाले न्युमेरिकल चाहिँ सबै त्यसमा इन्क्लुड भएको छ है त। त्यति भइसक्यो तपाईँलाई इनफ हुन्छ। तपाईँसँग एउटा नोट छ होइन, आफैले बनाएको कम्प्लिट नोट छ भने त्यो पनि पढ्नुहोस् होइन, त्यो पढ्दा पनि पुग्छ। अब तपाईँसँग नोट छैन भने चाहिँ तपाईँलाई यसले हेल्प गर्छ है त। 9844845348 मा तपाईँले वाट्सएप गरेर मलाई पिडिएफ माग्न सक्नुहुन्छ है त। त्यो पिडिएफले तपाईँलाई इक्जामको टाइममा एकदमै हेल्प गर्छ है त। सबै न्युमेरिकलहरू इन्क्लुड भइसकेपछि थ्योरी पर्सन चाहिँ तपाईँले थ्योरी पढिसक्नुहुन्छ। थ्योरी वाटर सप्लाईको थ्योरी गाह्रो छैन, न्युमेरिकल चाहिँ कुनै कुनै अब फर्मुलाहरू थाहा पाउनुपर्ने हुन्छ होइन, कुनै टिपिकल टाइपको हुन्छ। ल, यो एकदम सजिलो छ है त, यो न्युमेरिकल एकदम सजिलो छ। यहाँबाट चाहिँ न्युमेरिकल बिगार्नु भएन क्या, केही पनि गाह्रो छैन। तपाईँले फर्मुला बुझेपछि त पुग्यो होइन। हेरौँ त, the total hardness value obtained from the complete analysis of water sample is found to be total hardness दियो है, 117 मिलिग्राम पर लिटर भनेको चाहिँ तपाईँले टोटल हार्डनेस दियो। The analysis further showed that the concentration of all three principal cation, हेर्नु त यो हार्डनेस दिने तिनवटा प्रिन्सिपल क्याटायन भनेको के भने मैले अघि भनिसकेँ Mg plus plus, SR plus plus र सिए प्लस प्लस हो। यही हो प्रिन्सिपल क्याटायन भनेको। Causing hardness are numerically same भनेको तिनीहरूको कन्सन्ट्रेसन चाहिँ सेम रहेछ भनेको छ है। If the value of the carbonate hardness is, carbonate hardness दिएको रहेछ 57 mg per litre होइन, हामीलाई यति दिएको छ। क्यालकुलेट the following भनेको छ। The value of non carbonate hardness, हेर्नु त टोटल हार्डनेस दिएको छ क्वेसनले, अनि अर्को के दिएको छ भन्दाखेरि कार्बोनेट हार्डनेस दिएको छ, नन कार्बोनेट हार्डनेस निकाल अरे। अन्त कति सजिलो छ त्यो, कार्बोनेट टोटलबाट नन यो घटाइदिने आइहाल्छ। अनि कन्सन्ट्रेसन अफ प्रिन्सिपल क्याटायन, क्वेसनले सबै प्रिन्सिपल क्याटायनको कन्सन्ट्रेसन सेम छ भनेको छ, त्यो कन्सन्ट्रेसन कति हो भनेर सोधेको छ है। सजिलो छ। The value of total alkalinity in mg per litre, milligram per लिटरमा हामीले अल्कालिनिटी निकाल भन्यो। 2025को स्प्रिङमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोध्यो है, गाह्रो छैन, सजिलो हुन्छ होइन। ल हेरौँ त अब गिभन that total hardness दिएको छ, यो भने पनि नभने पनि यो जहिले पनि सिएसिओ थ्रीको टर्ममै हुन्छ है, त्यही भएर मैले भने पनि नभने पनि यो बुझ्नुपर्छ भनेर लेखेको। कार्बोनेट हार्डनेस पनि दिएको छ, एचसिएसिओ थ्रीको टर्ममै हो। अनि फर्स्टमा के सोध्यो, value of non carbonate hardness. हेर्नु त टोटल हार्डनेस भनेको जहिले पनि carbonate hardness plus non carbonate hardness हो नि, होइन त। अनि टोटल हार्डनेस पनि दियो, कार्बोनेट हार्डनेस पनि दियो भन्दाखेरिमा नन कार्बोनेट हार्डनेस निकाल्नको लागि त टोटल हार्डनेसबाट कार्बोनेट हार्डनेस घटाइदियो भने त हाम्रो नन कार्बोनेट हार्डनेस आइहाल्यो 60, योबाट यो घटाउँदाखेरि 60 milligram per litre non carbonate hardness आयो। Non carbonate hardness is not zero है, यो चाहिन्छ एकछिनपछि म भन्छु तपाईँलाई, not zero, zero छैन नि त। यो जेरो छैन भनेपछि टोटल अल्कालिनिटी भनेको चाहिँ कार्बोनेट हार्डनेस हुन्छ नि त, हामीले भर्खर अगाडि पढ्यौँ। यो लास्टको क्वेसनको आन्सर नै यही हो क्या खासमा, के अरे लास्टको क्वेसनको आन्सर भनेको चाहिँ यो यहाँ दिइसकेको छ, यही हुन्छ नि त है। हामी लास्टमा फेरि कुरा गर्छौँ। अनि अब हेर्नु त कन्सन्ट्रेसन अफ प्रिन्सिपल क्याटायन भनेको छ, त्यस सबै प्रिन्सिपल क्याटायनको कन्सन्ट्रेसन सेम भनेको छ भनेपछि पी मानौँ नि त होइन, कुनै एउटा भेरिएबल मानौँ क्या है त। ल P be the concentration of three principal cation भनेपछि अब टोटल हार्डनेस के केले दिन्छ, प्रिन्सिपल क्याटायन तिनवटा भनिसकेपछि टोटल हार्डनेस भनेको hardness due to Mg plus plus, hardness due to SR plus plus, hardness due to के हुन्छ सिए प्लस प्लस होइन, तिनटै। ल टोटल हार्डनेस भनेको hardness due to Ca plus plus, hardness due to Mg plus plus, hardness due to SR plus plus, योभन्दा अरूले दिँदैन है। यति बुझ्नु, हामीले यति मात्र बुझ्ने हो। अरू यहाँ क्वेसनमा यदि दायाँ बायाँ यताउति SR plus plus, Mg plus plus, Ca plus plus भन्दा अरू दियो भने त्यसमा नझुक्किनुहोस्, तपाईँले यति मात्र लिने हो। बरु यो आधी दियो आधी दिएन भने बरु जुन दिएको छ त्यही मात्र लिने होइन, नदिएको लिनु पर्दैन, त्यो वाटरमा छैन भन्ने हो नि त। अब योभन्दा एक्स्ट्रा अरू दियो भने त्यो चाहिँ नलिने है। ल टोटल हार्डनेस दिएको छ, राखौँ होइन, पहिला टोटल हार्डनेस दिएको छ। अनि अब hardness due to Ca plus plus भनेको के हो, मैले अघि भनिसकेँ नि होइन। जस्तै हेर्नु त hardness due to Ca plus प्लसको लागि concentration of Ca plus plus, concentration of Ca plus plus कति अहिले त, अहिलेको लागि सबैको लागि पी हो नि, पी इन्टु फर्मुला के हो, Ca plus plus equivalent weight of Ca plus plus कति 50 divide by equivalent weight of Ca plus plus कति 20। हेर्नु त यो त यति, यो भनेको त हाम्रो सिए प्लस प्लसको कारणले गर्दाखेरि मात्र भयो। अब यसमा प्लस अब एमजी प्लस प्लसको कारणले गर्दाखेरि concentration of Mg plus plus त्यो पनि कति, कन्सन्ट्रेसन भनेको सबैको लागि पी हो नि त, P into equivalent weight of यसको लागि पनि 50 नै हुन्छ, अनि डिभाइडमा equivalent weight of Mg plus plus हो नि त्यसको 12.2, 12.2 प्लस अब त्यसपछि एसआर प्लस प्लस त्यसको लागि पनि हाम्रो कन्सन्ट्रेसन त सेम हो, पी इन्टु माथि त सबैको लागि 50 डिभाइडेड तल कति 43.8। हेर्नु त सेम यही गरेको हो यता है त। ल यो बुझ्नुभयो होला अब त।
है, फर्मुलाबाट डाइरेक्ट आएको। अब यहाँबाट डाइरेक्ट हेर्नु त, एउटा मात्र अननोन हो, एउटा मात्र आइहाल्छ हाम्रो 15.116 milligram per liter भनेपछि प्रिन्सिपल क्याटायनको लागि सबैको लागि कन्सन्ट्रेसन सेम भनेको छ क्वेसनले। भनेपछि त्यो कन्सन्ट्रेसन भनेको चाहिँ हाम्रो कति रहेछ त भन्दाखेरि 15.116 milligram per liter भनेपछि concentration of Ca plus plus is equal to concentration of Mg plus plus is equal to concentration of Sr plus plus is equal to 15.116 milligram per liter है। यो पनि भयो। अब लास्टको क्वेसनले के भन्यो भन्दाखेरिमा नि भ्यालु अफ टोटल अल्कालिनिटी भन्यो। अब टोटल अल्कालिनिटी कसरी निकाल्ने त? यहाँ तपाईँलाई केही पनि दिएको छैन। भ्यालु अफ टोटल अल्कालिनिटी निकाल्नको लागि कि त तपाईँलाई यहाँ त्यो हाम्रो दिनु पऱ्यो होइन, तिनवटा भन्दा कुनै दिनु पऱ्यो, जस्तै एससिओ थ्री माइनस दिए पनि हुन्थ्यो, सिओ थ्री माइनस माइनस दिए पनि हुन्थ्यो, ओएच माइनस दिए पनि हुन्थ्यो, तर केही पनि दिएन भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरिमा नि भर्खर मैले एउटा रिलेसन देखाएको थिएँ नि तपाईँलाई, के भन्छ, यदि कार्बोनेट हार्डनेस टोटल हार्डनेस चाहिँ टोटल अल्कालिनिटीभन्दा बढी छ भने चाहिँ त्यति बेला नन कार्बोनेट हार्डनेसको भ्यालु जिरो हुँदैन। यो केसमा नन कार्बोनेट हार्डनेसको भ्यालु जिरो हुँदैन, तर अर्को एउटा केस छ जुन केसमा त नन कार्बोनेट हार्डनेसको भ्यालु त जिरो हुन्छ नि त, होइन? हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि हामीले निकालेको नन कार्बोनेट हार्डनेस जिरो हो त? होइन नि त, जिरो होइन भन्नुको मतलब केही न केही भ्यालु छ, केही न केही भ्यालु छ भनेपछि यो केसमा पऱ्यौँ। यो केसमा पुगिसकेपछि हेर्नु त कार्बोनेट हार्डनेसको भ्यालु हामीसँग छ भनेपछि कार्बोनेट हार्डनेससँग चाहिँ टोटल अल्कालिनिटीको बराबर हुँदो रहेछ है। यति बुझ्नुहोस् है, नन कार्बोनेट हार्डनेस जिरो छैन, त्यही भएर जिरो छैन भनेपछि यो केस त हुने भइहाल्यो नि, यो केस त हुँदै हुँदैन। भनेपछि टोटल हार्डनेस चाहिँ टोटल अल्कालिनिटीभन्दा कम हुने केस त हुँदै होइन यो। भनेपछि यही केस हो। यही केसमा के हुन्छ, निकालो के भनेको छ क्वेसनले, टोटल अल्कालिनिटी निकाल भनेको छ। टोटल अल्कालिनिटी बराबर के हुँदो रहेछ? Carbonate hardness. र टोटल अल्कालिनिटी बराबर हेर्नु त कार्बोनेट हार्डनेस हुँदो रहेछ नि त। भनेपछि कार्बोनेट हार्डनेस त हामीसँग छ, कार्बोनेट हार्डनेस भनेपछि 57, त्यही भएर यसको टोटल अल्कालिनिटी भनेको चाहिँ 57 मिलिग्राम पर लिटर हुन्छ है त। बुझ्नुभयो है, एकदम सजिलो छ, गाह्रो छैन। एउटा अब नेक्स्ट गरौँ है त, अर्को गरिसकेपछि तपाईँले अझ बुझ्नुहुन्छ होला क्लियरली। ल, यो चाहिँ थ्रीको बीमा सोधेको छ, 2023को स्प्रिङमा 8 मार्क्समा नै सोधेको छ है, सजिलो छ, गाह्रो छैन। Calculate total hardness, carbonate hardness and non carbonate hardness of the water having total alkalinity दिएको छ। Total alkalinity of 200 milligram per liter HCaCO3को टर्ममै हुन्छ, अनि 120 milligram per liter of Ca plus plus and 60 milligram per liter of Mg plus plus भनेर क्वेसन सोधेको छ है त। ल, अब गिभन कुरा लेखौँ होइन, अब सेम हो होइन, सिम्पल छ, गाह्रो छैन। टोटल अल्कालिनिटी क्वेसनले दिएको छ, अनि टोटल हार्डनेस भनेको जहिले पनि के हुन्छ, त्यही तिनवटा प्रिन्सिपल क्याटायनको कारणले गर्दाखेरि हुने हो। यसमा अब सिए प्लस प्लस र एमजी प्लस प्लस दिएको छ, त्यही दिएको छ होइन, दुईवटा दिएको छ भने त्यसकै कारणले गर्दाखेरि हुने हो। टोटल हार्डनेस भनेको सिए प्लस प्लसको कारणले गर्दाखेरि र एमजी प्लस प्लसको कारणले गर्दाखेरि। अनि total hardness due to Ca plus प्लसको कारणले गर्दाखेरि कति हुन्छ, hardness concentration into concentration of Ca plus plus into equivalent weight of CaCO3 divide by equivalent weight of Ca plus हो नि त होइन, यो हो। भनेपछि प्लस त्यसपछि कन्सन्ट्रेसन दिएको छ नि त होइन, कन्सन्ट्रेसन भनेको यो हो कन्सन्ट्रेसन, अनि प्लस अब एमजीको हेरौँ, concentration of Mg into equivalent weight of CaCO3 divide by equivalent weight of Mg plus plus भनेपछि यसको कन्सन्ट्रेसन दिएको छ, यो अगाडिको जहिले पनि कन्सन्ट्रेसन हुन्छ, अनि यो भइहाल्यो। भनेपछि एउटा काम त सक्यो, टोटल हार्डनेस त निकालिसक्यौँ हो कि होइन, टोटल हार्डनेस निकाल्यौँ। अब हामीसँग कम्पेयर गर्नको लागि यही हो क्या, टोटल हार्डनेस र टोटल अल्कालिनिटी भइसकेपछि सिम्पल हुन्छ। जस्तै टोटल हार्डनेस भर्खर निकाल्यौँ, टोटल अल्कालिनिटी क्वेसनले दिएको छ होला र दिएको पनि छ होइन, टोटल अल्कालिनिटी यति दिएको छ, टोटल अल्कालिनिटी 200 दिएको छ भनेपछि हेर्नु त टोटल हार्डनेस बढी कि टोटल अल्कालिनिटी बढी। अहिले टोटल यो भनेको 545.90 is greater than यसको भ्यालु 200 दिएको छ नि त होइन, 200 भनेपछि हाम्रो total hardness is greater than total alkalinity रहेछ भनेपछि फर्स्ट केस भयो यसमा, हो कि होइन। फर्स्ट केस यही भनेको हो, फर्स्ट केसमा total hardness is greater than total alkalinity भयो भने चाहिँ कार्बोनेट हार्डनेस निकाल्नु पऱ्यो भने टोटल अल्कालिनिटी जति दिएको छ क्वेसनमा त्यति नै हो कार्बोनेट हार्डनेस होइन, भइहाल्यो त। अब ल कार्बोनेट हार्डनेस चाहिँ टोटल अल्कालिनिटी जति छ त्यति भयो। यो दुईवटा केस चाहिँ तपाईँले बुझ्नु पऱ्यो क्या, टोटल हार्डनेस के अरे टोटल अल्कालिनिटी जति छ त्यो चाहिँ टोटल हार्डनेसमा जाने भयो भनेपछि 200 टोटल के अरे कार्बोनेट हार्डनेस। अब नन कार्बोनेट हार्डनेस निकाल्नु पऱ्यो भने त carbonate hardness plus non carbonate hardness जोडेर टोटल हार्डनेस हुने हो। अब नन कार्बोनेट हार्डनेस निकाल्नु पऱ्यो भने चाहिँ टोटल हार्डनेसबाट यो कार्बोनेट हार्डनेस घटाइदिनुहोस् भनेपछि यो जुन आएको थियो यो भ्यालु, यो भ्यालुबाट हाम्रो 200 घटाइदिँदाखेरि हाम्रो नन कार्बोनेट हार्डनेस आउँछ है त। गाह्रो छैन नि त, तपाईँले त्यही दुईवटा केस बुझेपछि त पुग्यो होइन। टोटल हार्डनेस निकाल्नको लागि हामीलाई दिएको छ होइन, क्याटायनहरू दिएको छ। अनि टोटल हार्डनेस र टोटल अल्कालिनिटी कम्पेयर गऱ्यौँ। यदि अब टोटल हार्डनेस बढी भइदियो भने त टोटल अल्कालिनिटी जति छ त्यो त कार्बोनेट हार्डनेसमा जान्छ भनेको छ। कार्बोनेट हार्डनेस थाहा भइसकेपछि टोटल हार्डनेस पनि थाहा छ भनेपछि टोटल हार्डनेसबाट कार्बोनेट हार्डनेस घटाइदिनु भयो भने त नन कार्बोनेट हार्डनेस आइहाल्यो है त। ल, यो दुईवटा न्युमेरिकल बुझ्नुभयो भने त तपाईँले यस्तो खालको न्युमेरिकल सबै सोल्भ गर्न सक्नुहुन्छ। ल, आजको लागि यति नै गर्छौँ। अब नेक्स्टमा फेरि फर्दर न्युमेरिकलहरू गर्छौँ होइन, कस्तो सोधेको छ त्यसको लागि चाहिँ तपाईँले नेक्स्ट पार्ट हेर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो त्यसले कमेन्ट गर्नुहोला। Thank you.